यो हुँदैन। एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एक एकजना म निकम्मा हुन सक्ला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो लगाइदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्। निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डल हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि थुतेर फाल्न सक मलाई आउँछ आउँदैन, don't worry, म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन, चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् चाहिँ हो नि त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँ न त्यसलाई, रोकौँ। यो धेरै भयो, टु मच हो। कमसेकम अब आफै मिलेर हुन, कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसले उसलाई टुक्का हानेको छ, उसले उसको खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कोही पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तै पनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। अब माइती गरेको।
माइतीघर मण्डलामा यहाँ आइरहनु, यहाँ जुन उपस्थित हुनुभएको छ, यो खास के को लागि हो यो खास?
यो चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन कायमको लागि हो।
तर यहाँनिर एमाले र तपाईँहरूको बिच यहाँनिर एकदम लफडा पर्यो भनेर पुरै आइरहेको अवस्था छ। र ओलीबाले अहिले भर्खरै ओलीले के भन्नुभयो भने माइती घरमा देउसिरे भैलो खेल्नको निम्ति मात्र जेन्जीहरू अब हुन्, अब केही काम छैन जेन्जीहरूको, अब एमाले कब्जा गर्ने भइसक्यो, अब जेन्जी भागाभाग हुने भइसक्यो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
उहाँलाई पाटन लैजा भनेर, पाटन लैजानु उहाँलाई पहिला सुरु। यहाँ आज उहाँले के त्यस्तो भन्ने मन्तव्य दिन मिल्दैन नि त, पाटन लैजानु उहाँलाई।
अब हेर्नु त एमालेको भइसक्यो, एमाले अबको सत्ता कब्जा गर्ने र यो अहिलेको सरकार जुन जेन्जीबाट बनेको सरकार नै ढाल्ने अवस्थामा पुगिसक्यो। अब पुरै एमाले कब्जा गर्ने भनिरहेको अवस्था छ।
सपना देख्न त पाइहाल्यो नि, सपना देख्न पाइहाल्यो नि।
सपना देख्न पाइयो, बैशाखीले पनि फेरि दुःख पाउँछ नि त पछि त्यति
हामीले होइन, सपना देख्न पाइयो।
हेर्नुहोस् त, जेन्जीहरूको त आन्दोलन त अहिले त तुहिसक्यो भनिरहेको छ नि त। हेर्नुहोस् त, जेन्जीहरूलाई त ललिपप दिएर अब घर पठाउने भन्ने अवस्था आइसकेको छ त अहिले त फेरि जेन्जीलाई।
केपी ओलीको उमेर कति हो सोच्नु न, कति दिन बाँच्ने हो अब?
होइन, यस्तो
त्यसमा अब तपाईँको यो धरना चाहिँ कहिलेसम्म हो यो भनिदिनुहोस् न, भोलिको प्रोग्राम के छ, कस्तो छ?
जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म देश बिगार्ने गुन्डाहरू समातिँदैन, गृहमन्त्री जबसम्म निर्णय भएर यो केही शब्द नबोलिकन आनन्दले कुर्सीमा बसिरहनुहुन्छ नि, जब उहाँले हात तन्काउनुहुन्न नि, यी भ्रष्टहरूलाई समाउनको लागि जबसम्म हात तन्काउनुहुन्न नि, तबसम्म हाम्रो आन्दोलन सुरु भइसक्यो आजबाट। आज हामी घाइते घाइते बसेर एउटा साधारण घाइते भेला मात्र भएको हो। हाम्रो जेनजी आन्दोलन भोलिबाट सुरु हुन्छ, तराईमा 12बाट सुरु भइसक्यो। अब भोलि देशव्यापी आन्दोलन हुन्छ, नेपाल काठमाडौँ ठप्प बन्द हुँदैछ भोलिको दिनमा, ठप्प गर्ने हो भोलि भोलि भोलि।
जेनजी आन्दोलन फेरि हुँदैछ देशमा।
हुँदैछ 23 र 24 गते
यो देशले आन्दोलन कति खेप्ने भने कति खेप्ने भन्नुहोस् त। एउटा जेनजीको पहिलो आन्दोलनले देश जल्यो होइन
दाइ हामी यस्तो हुन्छ हाम्रो
न्याय पाए त खै त अनि न्याय पाइयो त।
यहाँभन्दा अगाडि देश चलेको थियो, अब भ्रष्टाचारी जोगाउनेका घर र भ्रष्टाचारी जोगाउने चल्छन्।
भन्न खोजे ठ्याक्कै। अब चाहिँ तपाईँहरूको आन्दोलन भोलिदेखि देशव्यापी हुँदैछ त्यसो भए।
जन यस्तो हो, एउटा शान्तिपूर्ण जनविद्रोह हो। हामी त्यसमा हामी त हत्या हिंसाको एकदम त्यो गर्दै नगर्ने, हामी त विरोधी मान्छे हौँ। अब आउँछ नि अस्ति 23-24 गते पनि त 23 गते पनि घुसपेट भएकै हो, 24 गते पनि घुसपेट भएको हो। त्यहाँ हेर्नु त आजसम्म तपाईँको रियल जेन्जी कोही परेको छ नि त, सबै काङ्ग्रेस एमाले माओवादी यस्तै पार्टीगतकै मान्छे पर्या हो होइन। त्यो घुसपेट गर्छन् भने भोलिको दिनमा पर्सिको दिनमा गर्छन् भने यो त ठेक्का त अब यो सरकार अन्तरिम सरकारले लिने हो, हामीले लिन त सक्दैनौँ। अब हामीले जनविद्रोह भनेर आह्वान गर्ने हो, सबैजना आइदिनु होला भन्ने हो। त्यसमा सबैजना आफ्नो सबै नेताले एउटा देशलाई माया गरेर आउनु पर्यो नि।
अनि तपाईँहरूको त्यो आन्दोलनमा घुसपैठ त भयो भने फेरि अर्को नरसंहार मचिने डर त तपाईँहरूले लिनुपर्छ, अथवा त्यो डर त छ नि तपाईँहरूसँग होइन?
त्यो राज्यले लिने, राज्य यस्तो घुसपेट हुन्छ।
घुसपैठ त हुन्छ नि, हरेक आन्दोलनमा घुसपैठ हुन्छ नि होइन?
एउटा कस्तो भन्दाखेरि यो आन्दोलन सिर्जना हामीले आफ्नो मन खुसीले एउटा रहरले रमाइलोले यो देउसी भैलो खेला जसरी गर्ने होइन। यो देशको विडम्बना, यो देश चाहिँ एकदम दुःखमा परेपछि नेपाल आमा रोएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर युवा जाग्ने हो के। अब जागिसक्यो, भइसक्यो, आन्दोलन भइसक्यो, सरकार नयाँ भइसक्यो, उहाँहरूले हाम्रो माग सम्बोधन गरेर उहाँहरूको 2 महिना भएन टाइम 2 महिनामा एउटा आन्दोलन जनविद्रोह जनआन्दोलन घोषणा गर्न सक्नुहुन्न भनेपछि एउटा जेन्जीको एउटा मात्रै माग के जनआन्दोलन मात्र घोषणा गरिदिनुहोस् अहिलेको लागि भन्दाखेरिसम्म त्यो पनि सक्नुहुन्न। भ्रष्टाचारी एकजना मात्र समातिदिनुहोस् न भन्यो भने प्रहरीलाई भर्याङ बोकाएर लिएर गएर कहाँ पठाउनुहुन्छ थाहा छैन।
अनि भोलि हुने भनेको तपाईँहरूको आन्दोलन जेनजीको आन्दोलन हो कि जेनजीका घाइतेहरूको आन्दोलन हो कि शहीदको परिवारको आन्दोलन हो? खास कसको आन्दोलन हो यो चाहिँ?
यो परिवर्तनको आन्दोलन हो। यो नेपाली, सारा नेपाली, सिङ्गो काठमाडौँवासी, सिङ्गो नेपाली माइतीघरमा उपस्थित भइदिनु। भोलि
भनेपछि भदौ 23 र 24 गते जस्तै आन्दोलन हो तपाईँले भन्नु खोज्नु
8 बजीबाट, भोलि 8 बजीबाट सुरु हुन्छ, त्योभन्दा खतरा
त्योभन्दा पनि खतरा हुन्छ।
केपीलाई समातेन भने
हुन्छ। अब अहिलेसम्म चाहिँ के भएको थियो भन्दाखेरि अहिलेसम्म चाहिँ आन्दोलनमा घुसपेट भएको थियो, माग भएको थियो, सरकार उनीहरूको इच्छाले बनाए, कहाँबाट आयो, के परिचालित भयो। अबको आन्दोलनले नेपाली, सारा नेपाली खुसी हुने तालले सिङ्गो नेपाल हाँस्ने आन्दोलन हुन्छ, सिङ्गो नेपाल खुसीले के
तपाईँहरूलाई यो सरकारले तपाईँहरूको माग सम्बोधन गर्दैन, सरकारले हामीलाई न्याय दिएन भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा फेरि उत्रिएर यो सरकारलाई असहयोग गर्ने, चुनाव हुन नदिने यस्तो किसिमको अवस्थामा तपाईँहरूको आन्दोलनले फेरि देश 10 वर्ष 5 वर्षपछि धकेलियो भनेदेखि देशको अस्तित्व सङ्कटमा पर्छ नि होइन? तपाईँहरू त आन्दोलनभन्दा पनि सहकार्यमा, समन्वयमा, मेलमिलापमा जानुपर्छ होला नि। के लाग्छ तपाईँलाई यसमा?
उहाँले भन्नु
होइन, यत्रो महिना 2 महिना भइसक्यो हो।
होइन, डिफेन्स गर्नुहोस् न तपाईँ।
आज सरकारका कुन चाहिँ जायज माग, कुन चाहिँ जायज माग पुरा गरिदियो? हामीले जेन्जीका माग पुरा गर भने होइन, नेपाली नागरिकका हितका माग पुरा गर भने हो। यी कुन हामी जेन्जीले मागेका कुन चाहिँ मागमा चाहिँ नेपाली जनताको हित छैन? कुन चाहिँ आशा लगेर हामीले वार्तामा जाने, कुन चाहिँ आशा बोकेर हामी आस्था राख्ने सरकारमाथि? हामीले त काम गर्दैला भनेर पठाएन। 23 गते तपाईँले सुन्नु भएन सुशीला कार्कीले के बोल्नु भएको थियो? त्यसपछि आज सरकार बनेको 2 महिना 12 दिन भइसक्यो, के गरेर देखाउनु भएको छ? भ्रष्टाचारीलाई जोगाउने र सेफ्टी दिने बाहेक अरू केही काम गरेर देख्नु भएको छ? हामीले त देखाएको छैनौँ, जनताले देखाएको छैन।
त्यही केपी ओलीलाई सुरक्षा दिने अनि त्यहीलाई उ गर्ने मात्र भएको छ। यो सरकार शुद्ध डराएको छ के, सिधा कुरा
प्रेस मिटमा त्यस्तो भन्नु मिल्दैन।
अनि सुशीला कार्कीको सरकार रहोस् नरहोस् त्योसँग मतलब भएन, तपाईँहरूले न्याय पाउनु पर्ने मतलब आन्दोलन हुनु पर्यो।
मतलब भएन। न्याय पाउनु पर्यो
भ्रष्टाचारी समातिनु पर्यो होइन, सुशासनको मार्गमा बाट नेपाल हिँड्नै पर्यो, भ्रष्टाचारी समातिनु पर्यो। त्यही हो कि जोसुकै नेतृत्व सुशीला कार्कीको आओस् कि जोसुकैको आओस्, हामीलाई त्यो सरकार भएन, तर भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
र हजारौँ हात हतियारहरू अझै पनि बाहिर छन्, जो हतियार चलाउन सक्ने अपराधी पनि बाहिर छन् र हतियार पनि बाहिर छन्।
हजुर,
तपाईँहरूको आन्दोलन भन्नुहुन्छ परिवर्तनको लागि, फेरि अरू 100-150 जना शहीद बनाउने काम त नहोला नि, नगर्नु पर्ला नि होइन र?
हामी जिउँदो शहीद भइसकेका तपाईँले देख्नु भएको छ कि छैन? हामी जिउँदो शहीद होइन, कसैको खुट्टा छैन, कसैको फेस छैन, हामी कसैका छातीमा छर्राहरू छन्, त्यसरी हिँडिरहेको छौँ। हामी पनि एक हिसाबको शहीद भएनौँ। हामीले मागेका के हो? हाम्रो मेरा माग पुरा गर्दै भने हो, उसले उसका माग पुरा गर्दै भने, हामीले नेपाली नागरिकका माग मागेर होइन। यसको सुरक्षा सरकारले प्रधानमन्त्री बनेको किन? एउटा प्रधानमन्त्री भइसक्यो, त्यो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन कि म देशको प्रमुख हो भनेर? प्रधानमन्त्रीले त्यतिसम्म पनि गर्दैन सक्दैन भने प्रधानमन्त्री कुर्सीमा किन बस्या? प्रधानमन्त्रीको ट्याग राख्नलाई त्यो गर्नलाई बस्या हो। अनि हाम्रा शहीद भएका, हामी जिउँदो शहीद भएर हिँडिरहेछौँ, यसको जो सुरक्षा लिनु पर्दैन, यसको बारेमा सोचिदिनु पर्दैन?
तर हतियार बाहिर छन् नि त, झन् मान्छेहरू धेरै मर्ने सम्भावना, यो भदौ 23-24 गतेको आन्दोलनभन्दा पनि धेरै मान्छे मर्ने, नरसंहार हुने डरले यो सरकारले चुनाव गराउन सक्ने कि नसक्ने भन्ने अन्यलमा छ। तपाईँहरूले फेरि आन्दोलन गर्ने भन्दाखेरि यो देश कहाँ पुग्छ भन्नुहोस् त?
त्यस्तो यस्तो यस्तो तपाईँको त्यस्तो हुँदैन। हामीले आन्दोलन होइन कि जनविद्रोह, हामी शान्तिपूर्णताले माइती घरमा आउँछौँ। आज जसरी बसेका छौँ भोलि त्यसरी नै बस्छौँ। हामी हतियार कहाँ छ के छ, कुकुरी ल्याउने हान्ने काट्ने मारमा हामी कहिले पनि छैन।
छैन।
हामी
तपाईँले सोध्नुभयो नि हतियार हतियार हतियार, के को हतियार? तपाईँ माओवादी काल हेर्नु भएको थियो? माओवादी द्वन्द्वकाल देख्नु भएको थियो कि थिएन? हामी त ढुङ्गाले र हाम्रा आवाजले लडेका योद्धाहरू हौँ। माओवादी त हतियारले लगाएको थियो, त्यसलाई त ल्याएर त्यो समय त त्यति बेला वार्तामा टोप भयो भने अहिले हुन सक्दैन भन्ने सोच्नुहुन्छ तपाईँ?
भने हतियार बाहिर भयो भने फरक पर्दैन भन्ने हो तपाईँहरूले।
के फरक पर्छ भने? के फरक पर्ने हो?
होइन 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 होइन,
हतियार जेन्जीले लगेको हो र हतियार
यस्तो यस्तो यता सुन्नु न, यता
होइन, बाहिर छन्
जेन्जी जतिले
सुन्नु न, यता
भन्ने कुरा, नेपाली समाजमै छन् भन्ने
कसैले पनि लगेको होइन
एकैछिन
कुरा,
नि त।
एकैछिन है,
तपाईँ हाम्रो गाउँ समाजमै छ भन्ने कुरा नि।
हतियार बाहिर थिएन।
यता सुन्नु न। अब हतियार अरू बाहिर छ भित्र छ त्यो हामीलाई थाहा छैन।
62को आन्दोलनमा हतियार बाहिर थिएनन्।
अस्ति खसेको आन्दोलन, अस्ति हराएको हतियारहरू होला, त्यो अब
62को आन्दोलन हतियारले लडेको
न
त्यो हतियार कसले चोर्या भन्दाखेरि
लडाइँ होइन भने
हिजोको चुनावमा पनि हतियार माओवादीहरूले राखेकै थियो, त्यति बेला चाहिँ चुनाव भयो।
एकैछिन दाइ, एकैछिन दाइ, दाइ एकैछिन दाइ,
अघि जुन भन्नुभयो नि तपाईँहरूले ओलीको दियो जब निभ्न थाल्छ नि अनि लास्टमा तेज रफ्तार आउँछ कि फक फक आउँछ, त्यो एमालेको डुब्न लागेको चाहिँ त्यो सङ्केत हो,
झिमझिम गर्छ।
होइन त्यो पार्टीगतमा नजाऊँ न।
मानसिक सन्तुलनविहीनताको त्यो सङ्केत हो, अरू केही पनि होइन। र जुन भन्नुभयो यो सरकार जेनजीको आन्दोलनको उपज हामी तपाईँको रगतबाट चाहिँ साटिएर कुर्सीमा पठाइएको सरकार हो। हाम्रो आन्दोलनको बलमा हाम्रो रगतमा टेकिएर बनेको यो सरकार हुँदैन। एमाले, काङ्ग्रेस, माओवादी लगायत विगतका राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका यी सरकार हुन्। चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, राजनीतिक पार्टीको प्रतिनिधित्व गरेका हो। अन्यथा जसरी जेलबाट 8 घन्टा बिहानका लागि बोलाइए, युवाहरूलाई बोलाइँदैछ, त्यसै गरी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, आइजिपीलाई लगायत सबैलाई बोलाउनु पर्ने हो। यो विदेशी शक्तिको इसारामा बनाइएको यो सरकार हो। यो जेनजी वा नेपालमा दुई थरीको अब व्यक्ति छन्, एउटा भ्रष्टाचार चाहने राजनीतिक पार्टी, एउटा भ्रष्टाचार नचाहने हामी सम्पूर्ण।
जेनजी भनौँ जे भनौँ, हामी सम्पूर्ण भ्रष्टाचार नचाहनेहरू हो। अब निर्णय गर्न बाँकी छ, तपाईँहरू कुन किताबमा बस्नुहुन्छ? भ्रष्टाचार चाहने किताबमा बस्नुहुन्छ भने पार्टीको झन्डा उठाउनु, भ्रष्टाचार रोक्ने चाहनुहुन्छ भने चाहिँ नेपाल झन्डा उठाउनु।
नेपालको
नेपालको झन्डा
र चुनावको कुरो गर्नुभयो, चुनाव हामीले होइन, चुनाव यो सरकारले नै हुन दिँदैन, चुनाव यो सरकारले हुन दिँदैन। सुशीला कार्कीको सेफ ल्यान्डिङ खोजिरहेको हो, ओलीको बरबराट होइन, गुन्डुको गुन्डाको बरबराट होइन। सुशीला कार्की र ओम प्रकाश अर्यालले बोल्न लगाएको स्क्रिप्ट यिनीहरूले लेखेको हो, उनीहरूले बोलेको मात्र हो। जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, टाउकोमा छातीमा ताकी ताकी गोली हान्नेलाई कारवाही हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन निरन्तरता हुन्छ। कुन रूप लिन्छ त्यो सुशीला कार्कीलाई सोध्नु होला, ओम प्रकाशलाई सोध्नु होला, कुन रूप लिन्छ, कुन रूप दिन्छ, हामीलाई सोध्ने होइन।
भनेपछि आन्दोलन तपाईँहरूको सुरु भइसक्यो, आजबाट तपाईँहरूको आन्दोलन सुरु भयो निरन्तर।
भोलि आजबाट हामी यस्तै यता हाम्रो घोषणै हो आन्दोलन, आजबाट आन्दोलन हाम्रो सुरु भइसक्यो।
भइसक्यो। अहिलेको अवस्थामा खसी पाल्यो, खसी चाहिँ तयार गर्यो अर्कैले, काटिदियो अर्कै, मासु खाने मान्छे चाहिँ बसिरहेछ, मासु बनाइसक्यो।
हामी भोलिबाट निरन्तर रूपमा माइती घर मण्डलामै बस्छौँ। त्यहाँ घाइते पनि हुन्छन्, शहीद परिवार पनि हुन्छन्, शहीदहरूको परिवार पनि हुन्छन्, सम्पूर्ण आम नेपाली हुन्छन्।
अब के हो के हो राम्रोसँग बुझ्नु होला।
अब हाम्रो सुरक्षा, जेन्जी घाइतेहरूको सुरक्षा अब त्यो कसले दिने हो?
नेपालमा युद्ध मैदान बनाउन खोजेको हो, हामी त्यो युद्ध मैदानमा चाहिँ पर्दैन।
राज्यले दिने हो कि कसले दिने हो होइन? उहाँहरूले गरिदिनु होला होइन, कि त्यो हाम्रो माग पुरा गरिदिनु होला, होइन भने हामीलाई यहाँ आएर सुरक्षा दिनु होला। हामी निरन्तर रूपमा आवाज उठाउँछौँ। यदि काम गर्न नसक्ने हो भने जाने, कुर्सी जोड्ने जाने। हामीले के चाहिँ भने सुशीला कार्कीले जे बोलेर आए त्यही गर्नु भनेको थियो नि, उहाँले के भन्नु आएको
अनि जेनजीको सरकारलाई तपाईँहरूले माग गरिरहँदा जेनजीको सरकार होइन, यसले हाम्रो पक्षमा काम गरेर भनिरहँदाखेरि जेनजीका प्रतिनिधिहरूलाई तपाईँले के भन्नुहुन्छ? जेनजीका प्रतिनिधिहरू कोही पार्टी खोलेर हिँडेका छन्, अहिलेसम्म न्वारन भएको छैन। कोही जेनजीका प्रतिनिधिहरू 100 टुक्राभन्दा बढी टुक्रामा विभाजित भएको छन्। अब जेनजीका प्रतिनिधिहरू पनि विभाजित भइरहेको खण्डमा तपाईँहरू चाहिँ अब कुन प्रकारको जेनजी भन्ने प्रश्न हुन्छ क्या फेरि एउटा चाहिँ।
सुन्नु न, यो नि यो अब नि प्रतिनिधि खोज्ने होइन यहाँनिर,
होइन, यसो डिफेन्स गर्नुहोस्।
सुन्नु सुन्नु,
बुझ्नुभयो?
अनि एउटा तपाईँहरू
हामी जेन्जी भनेका, हामी भनेका
समावधान
जेनजी हो नि,
निस्वार्थ जेन्जी हो। हामीले आजसम्म हाम्रा माग पुरा गर्दै भने होइन के, जसले पार्टी खोले उनीहरूलाई मानसिक रूपमै उनीहरूले पार्टीमा जानु थियो, त्यो हिसाबले चलेको थियो होला।
हामी मुद्दावादी जेनजी हो भन्नु न, मुद्दावादी।
सबै जनता स्वार्थी त छैन नि त, हामी छौँ त निस्वार्थ भएर लडिरहेको छैनौँ। हामीले हाम्रा माग पुरा गर्दै भने हो त, हामी आफ्नो लागि आयो त, हामीलाई परिवर्तनको लागि को मान्छे क्यापेबल छैन कसैको देख्नुहुन्छ? अहिले यो आन्दोलनले गर्दा, यो पूर्व सरकारले गर्दा पो हामीलाई फिजिकल्ली अनफिट बनायो हो, नभए हामी फिजिकल फिट छैनौँ। हामी एउटा पर्सनल लाइफ सर्भाइभ गर्न सक्दैनौँ, हामी गर्न सक्छौँ।
हरेक आन्दोलनपछि, जेनजी आन्दोलनपछि जेनजीको प्रतिनिधि बनेर राष्ट्रपति कार्यालय धाए बहसको लागि, वार्ताको लागि, ती जेनजीहरू यहाँ छैनन् अहिले, तपाईँहरू त्यसमा
यहाँ कहाँ छन् त?
त्यो
पर्नुहुन्न भनेपछि
होइन, तपाईँले देख्नु भएको छ?
आन्दोलनलाई बर्बाद पार्नलाई पठाइएको एजेन्ट हो।
एउटा कुरा देखिँदैन भने देखिँदैन हो, देखिएन नि त।
यहाँ देख्नु भएको छैन नि तपाईँले।
भन्न खोजेको के भने तपाईँहरूका प्रतिनिधि जेनजीका नाम बेचेर अनि भट्टी चलाउनेहरू जेनजीका नाम बेचेर पार्टीमा प्रवेश गर्न दाउ पेश गरेर बसिरहेकाहरूलाई तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने कि तपाईँहरूको लडाइँ त आफ्नै प्रतिनिधि भनाउँदाहरूसँग पनि हुनसक्छ नि त,
हामीलाई चुनाव चाहियो कि होइन?
सुन्नु सुन्नु,
के हुँदैन?
हुन्छ।
त्यो भनेको सुशीला कार्की र ओमप्रकाश अर्यालले गरेका जेन्जी, बनाएका जेन्जी हुन्थे।
चुनावको लागि हामी आएकै होइन आन्दोलनमा। जो असली जेनजी हो उसले चुनाव चाहँदैन।
जेन्जीको माग 23-24 गते आन्दोलन उठाइ गर्दा के थियो थाहा पाउनु पर्दैन?
ल जाने, ल यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ है।
ओमप्रकाश अर्याल र गृहमन्त्रीले, सुशीला कार्कीले, प्रधानमन्त्री सुशीला कार्कीले थाहा पाउनु पर्दैन?
त्यो
जेन्जीको
म लास्ट एकचोटि आह्वान
निस्वार्थ
माग त भ्रष्टाचार विरुद्ध मात्रै थियो नि, भ्रष्टाचारले किन कारवाही नगरे
गर्छु,
हामी जेन्जीलाई नबोलाएर स्वार्थ लिने जेन्जीलाई
त्यो बुझिदिनु पर्दैन?
के
बोलाएको
हजार जेन्जी
हुन्छ तपाईँहरूका जेनजीका प्रतिनिधिहरू भनिएका ती जेनजीका प्रतिनिधिहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
एकचोटि एकैछिन सर, भोलि सबैजना हुनुहुन्छ। यस्तो यस्तो भोलि यता भोलि सबैजना उहाँहरू सबै यता एकैछिन एकछिन होइन, यहाँ एकछिन एकछिन एकछिन
ती झोले हो नि जेन्जी होइन, रियल जेन्जी चाहिँ यहाँ छन् है।
घाइते जो हो नि
ती झोले हो,
एकछिन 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 है, एकछिन एकछिन ए एकछिन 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 दाई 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 एकछिन एकैछिन एकैछिन दाई है।
प्रतिनिधि हो, उहाँ होला घाइते जो, जसले विचारको लागि कुरा गर्छ ऊ हो प्रतिनिधि। कुनै पनि प्रतिनिधि घाइते होइन, यहाँ चुनाव पार्टी खोल्ने प्रतिनिधि होइन। यहाँ
उहाँ भोलि र एउटा कुरा दाईहरू भोलि अब अहिलेसम्म जेन्जीको अगुवा को को के के भनेर हिँडिरहनु भएको छ, दाईहरू सबैजना भोलि उहाँहरूले साथ दिनुहुन्छ, दिनै पनि पर्छ, नदिएर सुख
अन्तिममा, अब अन्तिममा भनिदिनुहोस् यो कुरा, सबै कुरा।
साथ दिन आउनुहुन्छ कि आउनुहुन्न?
पनि छैन। यो हाम्रो लागि मात्र आन्दोलन हो, यो सिङ्गो देशको आन्दोलन हो।
जसले चुनाव खोज्छ राजनीति पार्टीमा गयो हुन्छ, राजनीति पार्टीमा गयो हुन्छ।
भोलि 8 बजेबाट माइती घरमा हामी उपस्थित हुन थाल्छौँ।
जसलाई जुन जेनजीलाई चुनाव चाहिएको छ नि राजनीति पार्टीमा गयो हुन्छ।
सबैहरू सम्पूर्ण आम नेपाली एउटा देशमा सुशासन भ्रष्टाचारको अन्त्य चाहने व्यक्तिहरू सम्पूर्णजनाले चाहिँ एउटा घाइतेहरू हेर्नु सडकमा आएर केही नभएर कुद्दा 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 आफ्नो एकैछिन आफ्नो घाउहरू होइन
हामीलाई चुनाव चाहिँदैन। 84मा चुनाव भइहाल्छ नि, के
भोलिको ल
फुटाएर आफ्नो रेस्ट लिने समयमा यो नेपाल बनाउने भन्ने एउटा जोस आएर हिँडिरहेको छौँ होइन। घाइतेहरू भोलि सडकमा आउँदैछौँ, आज पनि आयौँ, भोलि पनि सम्पूर्ण घाइतेहरू आइदिनु होला, थाहा नभएको घाइतेहरू र अधिराज्यभरको सबै सपोर्टर आमा बुबा दाजुभाइ दिदीबहिनीहरू होइन नेपालको झन्डा बोकेर निस्वार्थको भावनाले गर्दाखेरि हामीलाई आएर साथ दिइदिनु होला।
नेपाल अधिराज्यभरि सबैले निस्वार्थ भावनाले आन्दोलन गर्न आउनु होला, आफ्नो ठाउँबाट आन्दोलन गर्नु होला सबैलाई।
भोलिबाट हामी निरन्तर रूपमा सडकमा हुनेछौँ। हस्, धन्यवाद।
हस् हस् त, thank you so much.
हस्, पाउँदैन यो देशले न्याय पाउँदैन नि, यो सिङ्गो देशलाई न्याय चाहिएको, हामीलाई न्याय चाहिँदैन बरु यो सिङ्गो देशलाई न्याय पायो भने हामी अटोमेटिक खुसी हो क्या।
यो देशलाई न्याय जबसम्म मिल्दैन तबसम्म हामी छुटेको हुँदैनौँ, सबै एकै ठाउँमा छौँ। दाइहरूलाई हामीले कुरा गरेका थियौँ, समर्थन छौँ भाउ, हामी आउनुपर्छ भन्नुभएको थियो दाइहरू, सबै आउँछौँ हामी पनि भन्नुभएको थियो। होइन आज घाइते मात्र गर्ने भने हो।
तपाईँहरू छिन्नभिन्न देखेर आज एमाले घोषणै गरिसक्यो तपाईँहरूलाई अब ठिक पार्ने भनेर।
कसले कसले?
कसले? एमालेमा को?
एकछिन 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 एकछिन।
एमालेमा को?
एमाले एउटा यता सुन्नु न, एमाले एउटा सिङ्गो पार्टी एउटा गुन्डुमा गएर अड्किएको छ। एउटा कुरा गुन्डुमा गएर अड्क्या, त्यो गुन्डुबाट होइन बच्चा तर्काइरहेको छ, हेर्नु न, बच्चा तर्काइरहेको छ।
हो, टोलमा आएको, टोलमा
घाइतेहरू अर्कोचोटि रेडी भइसक्यो, हेर्नु हामी घाइते छौँ नि, तपाईँको गुन्डुमा धेरै परपर नगर्दा हुन्छ होइन।
हामी घाइते भइरहे
तपाईँहरूको राजनीति तपाईँहरू गर्नुहोस्, तपाईँहरूको समय राजनीति समय आउँछ, तपाईँहरूको के के गर्न पर्ने हो तपाईँहरू गर्नुहोस्। तर अहिले देश बनाउने समय छ, यो जेन्जीको समय हो। यो जेन्जीको समय छौन्जेलसम्म यो पार्टीगतको कुरा हामी जान्दैनौँ। एमालेको, काङ्ग्रेसको, माओवादीको चिन्दैन। एउटा सिङ्गो एमाले को के भन्यो भन्दैमा हामीलाई त्यसको सरकार छैन। उहाँले पहिला पनि भन्नुहुन्थ्यो त्यस्तो अभिव्यक्ति पहिला पनि दिइरह हो, अहिले पनि दिइरहन्, भोलि पनि दिन्छन्। अब के गर्न सक्छ? गुन्डाहरूले गुन्डा लाएर कुट्ने पिट्ने मार्ने भए जे पनि गर्छन्।
को
एमालेको बाउको सरकार हो र जतिखेर मन लाग्छ त्यतिखेर ढाल्नलाई।
जेन्जीकै
हजुर कहाँ
भन्नु, एकछिन एकछिन, को छ आफू फेक न्युज हो, फेक। ए बाबा, 1
एउटा भर्खर
एमाले भोलि युथ फोर्स निकाल्दैछ, 1
लाख भन्छ, 1000 उतार्न सक्छ नि, 1 लाख कुरा
हजुर
लाखसम्मको 1
गर्नुहुन्छ।
हजुर
लाखको युथ फोर्स निकाल्दैछ भोलि यो माइतीघरमा तपाईँहरूसँग लड्नलाई, तपाईँको सरकारसँग लड्नलाई।
कसले कसले? हामी पनि भोलि यहीँ हो, भोलि हामी यहीँ हो, भोलि हामी यही हो।
हजुर,
आज पनि 20,000 उतारेको उनीहरूले घोषणा गरेको छन्
को
होइन निकाल्दा भइहाल्छ, एउटा ढिलो भयो हामी सबै प्रेस मिट सँगै गरौँ न एक ठाउँमा ल है, हुन्छ
कार्यक्रम मार्फत, होइन?
उनीहरूले 20,000 निकालेर हामी 1 लाख युवा उत्रिन तयारी छौँ होइन?
ल है, हामी प्रेस मिट
देखिएन नि त आजको स्थितिमा त, देखिएन त आज त सुनसान छ माइतीघर
हजुर,
एकछिन प्रेस मिट गरौँ न।
तपाईँहरूको।
कहाँ सुनसान छ? यो त टेलर हो, यो त हामी त्यतिकै अहिले छन्।
हेलो दाइ।
निभ्न थाल्छ नि दियो, जब निभ्न थाल्छ अलिकति फक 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 आउनु स्वाभाविकै हो। यदि प्रतिकार गर्न सक्ने मान्छे त बिना सुरक्षाको हिँडे भइहाल्यो नि त। सुरक्षा बिना हिँड्न नसक्ने, त्यो गुन्डुभन्दा बाहिर हिँड्न नसक्ने, अनि ट्वार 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 कराएर हुँदैन, हुँदैन, कराएर हुँदैन, ट्वार ट्वार कराएर चाहिँ हुँदैन।
यस्तो है, अब म एउटा कुरा भन्दैछु, जाने म होइन भोलिको लागि अनाउन्स गरिदिनु पर्यो नि त।
अब के गर्नुहुन्छ तपाईँहरू यसमा?
देशको सुन्नु, आन्तरिक गृहयुद्ध एमाले गृहयुद्ध चाहेको हो भने अब के हुन्छ भन्दा एउटै, यदि हाम्रो जुन आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई कसैले दबाउन खोज्छ भने त्यो समूहलाई सरकारले नियन्त्रणमा लिँदैन भने हामी के बुझ्छौँ भन्दाखेरि यो सरकार नै विदेशीको इसारामा चलेको सरकार हो, यो सरकारले नै द्वन्द्व चाहिरहेछ, यो सरकारले नै गृहयुद्धको चाहिँ रोडम्याप तयारी गरिरहेछ।
अन्तरिम तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्न नसक्नुको कारण खास के रहेछ?
एउटै के छ भन्दाखेरि अहिलेको सरकार सुशीला कार्की, ओमप्रकाश अर्याल लगायतका सरकार चाहिँ यो परिवर्तनपछि रगतको इतिहासमा टेकेर बनेको चाहिँ यदि मर्म र भावना अनुसार बनेको भए गर्थ्यो, त्यो मर्म र भावना अनुसार बनेका होइनन्। त्यही राजनीतिक पार्टीका प्रतिनिधिका रूपमा आएका यिनीहरू पात्र हुन्। त्यही भएर चाहिँ आज चाहिँ राजनीतिक पार्टीको झन्डा चाहिँ उठिरहेछ, नेपाली झन्डा चाहिँ उठाउनेलाई चाहिँ भित्र धरपकड गरिरहेछन्। यिनीहरू अहिलेको सरकार भनेको विगतको राजनीतिक पार्टीका प्रतिनिधि पात्र हुन् भनेर हामीले बुझिरहेछौँ।
हिजो मात्रै बाराको सिमरामा एमालेलाई कार्यक्रमबाटै रोके नि जेन्जीले, के यो सही हो? निषेधको राजनीति जेन्जीले गर्न खोज्या हो?
एउटा चिज के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले राष्ट्रियता बचाउने अभियानलाई हिजोको दिनमा भ्रष्टाचारको साङ्लो, बलात्कारको साङ्लो, हत्या र हिंसाको साङ्लोलाई चाहिँ हामी चाहिँ त्यो साङ्लोलाई भत्काउन निक्लिँदाखेरि चाहिँ हामीलाई धरपकड गर्ने अनि त्यही हत्या, हिंसा, बलात्कार, आतङ्क मचाउनेलाई चाहिँ प्रश्रय दिने हामी के भन्ने? यदि राष्ट्र बचाउनको लागि कोही सडकमा आउँछन् भने त्यो भनेको राष्ट्रवादी हो। अहिलेको अवस्था र व्यवस्थाको जसले विरुद्धमा सडकमा जो आउँछ, हामीलाई कुनै 3 लिटर कुपन, मासु, चिउरा छाप लगाएर कसैले दिएको होइन, नेपाली झन्डा हामीले छातीमा लगाएर हामी चाहिँ यो देशलाई, यो राष्ट्रको स्वाभिमानलाई बचाउनको लागि आएको हो।
दलीय व्यवस्था भएको देशमा त तपाईँ दल खोलेर अगाडि बढ्नुहोस् न त, तपाईँहरू नेतृत्व गर्नुहोस् न त भाइ बहिनीहरूलाई, चुनाव जानुहोस्,
यस्तो हो नि त। त्यसो भए यदि त्यही त्यसो भए भइरहने हो भने 84मा त भइहाल्थ्यो नि चुनाव। सुशीला कार्कीजी किन आउनु पर्यो? किन उचाल्नु पर्यो सुशीला कार्कीजीले?
विकल्प त जसरी पनि चुनाव हो।
अस्तिको डाक्टर अभिषेकजीको त हेर्नु होला नि तपाईँले भिडियो प्रोजेक्टरमा देखाएको। यदि त्यही चुनावमा सहभागी हुनको लागि आन्दोलन भइदिएको भए र जुन जुन जेन्जी प्रतिनिधि हो भनाउँदै जुन जुन गइरहेछन् नि राजनीतिक पार्टीका दल दर्ता गर्न हिँड्ने, तिनीहरू भनेका काहीँ न काहीँ यो आन्दोलनलाई तुल्याउनको लागि विदेशी डलर चाहिँ लिएर चाहिँ उनीहरू राजनीतिक पार्टी खोल्दै चुनावमा जाँदै गरेको। चुनावमा जसले भन्छ जान्छु अहिलेको अवस्थामा त्यो भनेको घुसपैठिया हो। यो आन्दोलनको मर्म र भावना विपरीत चलेका चाहिँ पात्रहरू हुन्।
हस्, धन्यवाद। हस्, हस्, thank you.
ल हजुरलाई पनि धन्यवाद।
Microphone
घाम चाहिँ अस्ताएको हो, जेनजी आन्दोलन अस्ताएको छैन है। घाम चाहिँ अस्ताएको
घाम चाहिँ अस्ता।
उहाँले भनेको कुराहरू हो होइन। घाम चाहिँ अस्ताएको हो, फेरि जेनजी आन्दोलन चाहिँ अस्ताएको घाम त
उजायो रे भर्खर, तपाईँहरू नजिक देख्नु भएन, एमाले कार्यक्रम गर्यो, डिफेन्स गर्ने रे जेनजीलाई अब।
यस्तो हो। हेर्नु है, सबैले आफ्नो रायहरू राख्न सक्छ, तर कसैले अरूलाई चाहिँ उचालेर समाजमा द्वन्द्व सिर्जना गर्ने खालको अभिव्यक्तिहरू दिन पाउँदैन। सो सिधा कुरा हो। सिमराको सन्दर्भमा पनि एमालेका कार्यकर्ता गएर हानेको छ, हेर्नुहोस् है।
हजुर।
अब त्यसको घोर विरोध जसले पनि गर्छ। त्यसरी एउटा जेनजी समूह, जेनजी सङ्गठन चाहिँ एउटा सडकमा आएर शान्तिपूर्ण विरोध गर्न पाउँछ। आएर त्यहाँको वडा अध्यक्ष भयो भन्दैमा आएर बङ्गै हान्ने चाहिँ हुँदैन, भौतिक आक्रमण गर्न पाइएन। त्यही हो। हेर्नुहोस्,
तपाईँले घाम अस्ताएको भन्न खोज्नु भएको के हो खास?
घाम अस्तायो भन्न खोजेको एउटा साहित्यिक छन्द हो यो पनि, हेर्नुहोस् है। साहित्यिक छन्दबाट चाहिँ भन्न खोजेको घाम अस्ताउँछ तर भोलि फेरि उदाउँछ क्या, अलिक चर्केर उदाउँछ।
केही जेनजीहरू अस्ताए आन्दोलनमा, अब जेनजीहरू फेरि उदाउँदैछ।
जेनजी अस्ताएको होइन, आजको दिन सकिया मात्र हो, समयको अन्तरालमा घाम डुबेको मात्र हो।
आक्रान्तित नपार्नुहोस् न भने यो समाजलाई, हेर्नुहोस् त कति त्रसित छ समाज।
होइन, हामीले आतङ्कित पारे होइन, हामी त सबैलाई भावनात्मक रूपमा चाहिँ जोड्नलाई हिँडेको मान्छेहरू हौँ के। जेनजी एउटा तपाईँको जल्लादहरू तिनीहरू हो के, तपाईँको आन्दोलनमा चलाउनु पर्छ भनेर सिकाउने नै तिनीहरू हो के। हामीलाई जल्लाद भन्ने, हामी परिवर्तनकारी विचार हो, एउटा युगमा जन्मिएको क्रान्ति हो।
महेश बस्नेतले देख्नु भएन ती गाँजा खाने तपाईँहरू आतङ्ककारी रे।
उहाँ यस्तो हो के, यता सुन्नु, यसको सन्दर्भमा महेश बस्नेतजी भनेको चाहिँ कस्तो व्यक्ति हो भने उहाँ चाहिँ यसै गरी यस्तै प्रचारबाट चाहिँ म आफू आफ्नो स्वामित्व जोगाउन सक्छु भन्ने उहाँको भ्रम छ क्या। त्यसले उहाँलाई हानिकारक छ उहाँको अभिव्यक्तिहरू।
हो, ओके, हस्, thank you so much.
हस्, धन्यवाद।
तपाईँ।
हामीलाई यहाँ चारजना देख्नुभएको, यहाँ त तपाईँहरूको यो क्यामेरामा बोल्नलाई पो चारजना आएको त, अनि अरू देख्नु भएन त्यत्रो मान्छेहरू।
हेर्नुहोस् त, एमाले त्यत्र ट्रक र ट्रक र बसका बस मान्छे लिएर आएको छ। तपाईँहरू 4-5 जना 10 जना आएर अनि त्यसपछि पुरा मिडियाकर्मीलाई थर्काएर अनि राजा ल्याउनु पर्यो, राजालाई गद्दीमा हाल्नु पर्यो, राजालाई इच्छै छैन भनिरहेको छ।
अनि
तपाईँहरू कसरी चाहिएको छ?
तपाईँको एमालेको सबै त्यो एमाले नै हुन् भन्ने लागेको छ। टडक्का टडक टडक्का टडक एमालेका हुन् भने 3 लिटर पेट्रोल, खाजा, नास्ता कहाँबाट आउँथ्यो त यो?
होइन, राजावादीलाई पनि त पैसा आएको छ भन्ने भन्छ नि त। अनि योभन्दा अगाडि तपाईँले त्यत्रो न्युज दिनु भने 10 करोड पैसा राजाले आन्दोलन गर्नको निम्ति दिएको भनेर
देखाउनुहोस् न प्रमाण, हामीलाई पैसा आएको। 10 करोड खै त्यहाँ तपाईँले देख्नु भएको छ दिएको?
आइरहेको छ त। धवल शमशेर र भनेर त्यसपछि आएर दुईजनाको कुरै मिलेन भनेर आइरहेको छ।
यहाँ सुन्नु, धवल शमशेर हामी स्वतन्त्र राजावादीसँग पार्टीको मान्छे ल्याएर नजोडिदिनु।
हजुर हजुर,
हामी स्वतन्त्र मान्छे हो। हामी कसैको पैसामा, कसैको चियामा, कसैको पानीमा हिँड्ने मान्छे होइन नि फेरि।
तपाईँले चाहिँ एमाले त्यसरी भन्न मिल्छ र भनेर 3 लिटर पेट्रोलमा आएको, मासु भातमा आएको भनेर
त्यो होइन, प्रमाण ल्याइदिन्छु म, हेर्नुहुन्छ?
कि तपाईँ पनि एमालेकै मान्छे हो कि क्या हो?
हो,
एमालेको मान्छे भन्न पाएन। पत्रकार सबैको साझा हुन्छ, थाहा छ कि थाहा छैन तपाईँहरूलाई?
अनि त्यो पब्लिसै भइसकेको छ, 3 लिटर पेट्रोल, खानेकुरा, उहाँहरूलाई सबै मासु भात सबै फेसिलिटी दिइरहेको छ भनेर।
पत्रकारले त सत्य बोल्नु पर्यो नि त।
त्यो पनि 2082 सालको 7 महिना कति गते थियो भने 23 गते 28 गते थियो भने 2083 सालसम्म त्यसको भ्याल्यु छ के, त्यही पनि 7 महिनैसम्म छ, 7 महिना।
28 गतेतिर आएको छ होइन? त राजावादीले त आज माइती घरबाट लखड्यो भनिरहेको छ नि त। फेरि माइती घरबाट लखड्यो, प्रहरीले त अब तपाईँहरूलाई त माइती घरमा टेक्नै दिएन भनिरहेको छ त।
कसले?
फेरि
तपाईँले कहाँ देख्नुभयो माइतीहरूबाट लखेटेको?
खोइ पत्रकारहरूमाथि तपाईँहरू जङ्गिनु भयो भनेर आइरहेको छ पुरै।
पत्रकारमाथि हामी जङ्गिएको छैन यसमा, तपाईँहरूले चाहिँ त्यो गलत बुझ्नुभयो होइन।
हजुर,
अब यस्तो थियो, अब हामी एउटा राजाको आस्था बोकेर आएका मान्छेहरू चाहिँ यो आन्दोलन स्थगित हुँदा पनि त्यत्रा मान्छे आयो भन्ने सोच्नु होला कि अब तपाईँहरू आफैले।
ए भनेपछि तपाईँहरू आफ्नै खर्चमा आउनुभयो, अरूले जस्तो पेट्रोल।
हामी आफ्नै खर्चमा आएको, म काम गर्छु, म एउटा काम गर्ने मान्छे, म एउटा मार्केटिङ गर्ने मान्छे, म मार्केटिङ गर्ने मान्छे, म यही सडकमा 8 वर्षदेखि 10 वर्षदेखि मार्केटमा घुमिरहेको छु।
हजुर,
यो सडकको, यो देशको विकास कसरी भइरहेको छ मलाई राम्रोसँग थाहा छ। म सुन्दरी जलसम्म, म मैती देवीदेखि सुन्दरी जलसम्म म जाँदाखेरि सुन्दरी जलको बाटो 3 वर्ष 4 वर्षसम्म नबन्दा म कैयौँ पटक म लडेको छु। मलाई थाहा छ क्या यहाँको विकास कसरी भइरहेछ भनेर। धुलो धुवाँ प्रदूषणमा हिँडेर हाम्रो देशको विकास, यहाँ नेपालमा बाटो बन्यो भने हस्पिटलको व्यापार घट्छ। तपाईँहरूले के सोच्नु भएको छ? नेपालमा विकास किन हुँदैन? हस्पिटलको व्यापार घट्छ भनेर हुँदैन, बुझ्नुभयो?
विकास भएको देख्नु भएको छैन तपाईँले?
अँ देखेको छैन।
त्यत्रा त्यत्रा टावर बनिरहेको छ, त्यत्रो त्यत्रो फ्लाइओभर बनिरहेको छ, एमाले बनाइरहेको छ, त्यत्रो हेर्नुहोस् त।
कुन टावर हौ? कहाँको टावर?
अब देख्नु भने त त्यत्रो पुरा
एमाले बनाएको टावर अब कुन टावर हो?
नाइ पक्नु।
दमकको भ्यू टावरहरू कुरा गरिरहेको छ।
कस्तो भ्यू टावर?
हेर्नुहोस् त, फ्लाइओभर त्यस्तो बनाइरहेको छ।
दमकको भ्यू टावर भनेको चाहिँ जग्गा, सुन्नु,
अहिलेको हेर्नुहोस् त, क्रिकेट रङ्गशाला केपी ओलीले बनाइरहेको भनिरहेको छ। तपाईँहरू चाहिँ त्यो चाहिँ नदेख्ने।
त्यसले के विकास गर्यो?
2014 सालमा केपी ओलीले बनाएको त्यो रङ्गशाला 2014 सालमा बनेको रङ्गशाला केपी ओलीले बनाएको, भरौटेहरूले जे बोल्दै पनि हुने।
त देख्नु भने त लाइट हालेको, फ्रन्ट लाइट हालेको त अनि ओलीले हालेको भनेर सबै दिइरहेको छ।
लाइट पनि 2014 सालमा पनि लाइट थियो। तपाईँ फोटो हेर्नुहुन्छ 2014 सालको, 2014 सालमा पनि थियो लाइट।
फेरि महेश बस्नेतहरूले त फेरि एमालेका कार्यकर्ताहरूले त्यही भनिरहेका छन् त। फेरि
उनीहरूको त अब बचाउनु परेन। हाम्रो राष्ट्रपिता पृथ्वी नारायण शाहलाई राष्ट्रपिता नभनेर केपी ओलीलाई राष्ट्रपिता भन्न सक्ने गवारहरूले त जे पनि भन्छन् नि, किन मिल्दैन?
तपाईँले त्यसरी भन्न मिल्दैन, गवारहरू भन्न मिल्दैन नि।
गवारै हुन्। जो राष्ट्र र राष्ट्रियता देश चिन्दैन, राष्ट्रिय एकीकरण गरेको राष्ट्रपिता चिन्दैन भने त्यसलाई के भन्ने? शिक्षित भनिदिने हामीले?
शिक्षित त होला नि त। हेर्नुहोस् त, देश उनीहरूले चलाइरहेको छन्।
कस्तो शिक्षित हुन्छ? देश उनीहरूले चलाएको छैन।
राजा त राजालाई राजा चाहिएकै छैन, मलाई गद्दी चाहिएको छैन भनिरहनु भएको छ।
राजाले गद्दी चाहिएको नभएर हुँदैन।
राजावादीका या के आरोप लाग्छ थाहा छ तपाईँहरूलाई?
सरी सरी सरी, सुन्नु होला,
राजावादीका रैतीहरूलाई मात्रै चाहियो भन्छ नि त तपाईँहरूलाई, फेरि आरोप चल्छ त।
तपाईँले राजाले गद्दी चाहिँदैन भनेको कहीँ सुन्नु भएको छ?
राजाले गद्दी चाहिँदैन भनेको कहाँ सुन्नुभयो?
पर्सनली हजुर आएर भन्नुभयो राजाले
तपाईँलाई व्यक्तिगत बोलाएर भन्नुभयो कि राजाले मलाई गद्दी चाहिँदैन भनेर?
होइन, सामाजिक सञ्जालमा त्यही देखिनु भएको छ नि तपाईँले।
सामाजिक सञ्जालमा कसरी देख्नु भएको छ?
सामाजिक सञ्जालको हरेक कुरा विश्वास गर्ने
हेर्नुहोस् त तपाईँहरूलाई
सामाजिक सञ्जालमा त राजा बिना देश नै रहँदैन भनेर देखेका छौँ हामीले, बुझ्नुभयो?
सामाजिक सञ्जालमा
सामाजिक सञ्जालमा राजा बिना देश नै रहँदैन भनेर हामीले देखिरहेछौँ। हरेक यो म मार्केटमा हिँड्ने मान्छे, म एउटा जागिर खाने मान्छे, काम गर्ने मान्छे, प्रत्येक कोठा कोठामा पसल पसलवालालाई राजा कहिले ल्याउनुहुन्छ तपाईँहरू भनेर भन्नुहुन्छ। अब हामी यसरी राजाको लागि हिँड्दैछौँ भनेर भोलि म मेरो एउटा सानो प्रोग्राम छ भन्दाखेरि आन्दोलन होला होइन भन्नुहुन्छ आफै। राजा कहिले ल्याउँछ? प्रत्येक पसल पसलमा राजा चाहियो भनेका छन्, प्रत्येक कोठा कोठामा राजा चाहियो भनेका छन्, प्रत्येक गाउँमा राजा चाहियो भनेका छन्, प्रत्येक बजारमा सहरमै राजा चाहियो भनेका छन्। जति पनि सदस्यता सुन्नु न, गणतन्त्रको जति पहिला मेरो कुरा त सकाउन दिनु तपाईँ, सुन्नु न, सुन्नु।
तपाईँहरूलाई त फेरि आरोप छ नि, यहाँ सुन्नु न, तपाईँहरूलाई आरोप त छ नि। यदि राजा चाहिन्छ भने राजाले पार्टी खोलेर आयो हुन्छ भनिरहनु भएको त। राजाले हाम्रो जस्तै पार्टी खोल्ने अनि त्यसपछि चुनावमा लड्ने भनिरहेको छ नि त।
राजाले किन पारी खोल्नु? राजा चुनावमा कहिले आउँछन्? राजा भनेको अभिभावक हो।
तपाईँलाई त भनिरहेको छ त तपाईँहरूलाई,
देश अहिले कति खरब ऋणमा छ, 29 खरब ऋणमा छ भने अझै पनि राजालाई चुनावमा ल्याएर, यी भरौटे नेतालाई चुनावमा ल्याएर के अब 39 खरबमा देश लाने
फेरि त्यही भनिरहेको छ नि त। हेर्नुहोस् त, राजा पनि चुनावमा लड्नु पर्यो।
भन्ने त हुन्छ। यहाँ सुन्नु,
राज अभिभावक चुनावमा कहिले पनि लड्दैन, थाहा छैन?
अब तपाईँहरू चारजना, यहाँ चारजना माइती घरमा आएर, तपाईँहरू चारजना माइती घरमा आएर राजा ल्याउँछु भनेर हुन्छ भने
तपाईँहरूको क्यामेरा अगाडि चारजना देखेर अघि भिड देख्नु भएको थियो? तपाईँहरूको क्यामेरा अगाडि चारजना बोल्नु भनेर तपाईँहरू राखिदिने अनि चारजना चारजना भनेर दिने तपाईँले?
त्यो सबै बोलाउन यहाँ क्यामेरा पछाडि।
खै चारजना मात्रै आइरहेको भनिरहनु भएको छ। हेर्नुहोस् त, तपाईँहरू त चारजना पाँचजना आएर
तपाईँको क्यामेरा अगाडि तपाईँहरू चारवटा क्यामेराले हामीलाई चारजना अगाडि राखिदिने अनि चारवटा भनेर देखाइदिने, भिडमा आउनु पऱ्यो नि तपाईँहरू पनि खिच्नलाई।
हिजो तपाईँलाई त भन्यो त फेरि, हिजो त हेर्नुहोस् त, राजावादीको त्यत्रो आन्दोलन हुँदा तपाईँलाई मेन स्ट्रिमहरूले त तपाईँलाई त देखाउँदै देखाएनन्, एमालेको मात्रै
कसले भन्यो?
खोइ त हामीले हेरेको मिडियामा त सबैले राम्ररी
देखायो, राजावादी त ओझेलमा पऱ्यो भन्छन् त।
ओझेलमा परेको यहाँ सुन्नु, तपाईँले सुन्नु भएको छ नि, भगवान् तपाईँले देख्नु भएको छ अहिलेसम्म?
सबैभरि नै देखिरहेछौँ त हामीले, नि सबैजनाले देखिरहेछौँ त।
भगवान् कहाँ हुनुहुन्छ?
भगवान् त अब देखेकै छैन।
हो, हामी त्यो भगवान्को आस्था बोकेर हिँडेको मान्छे हो क्या।
हजुर
हामीलाई कसैले चिनाइरहनु पर्ने, कसैले भनिरहनु पर्ने, सिकाइरहनु पर्ने छैन। हामीलाई कुनै पनि तर हामी फलाना पार्टीको यान भनेर हामीलाई कसैसँग झन्डा बोकेर पार्टीको पनि गर्नु छैन। बस निस्वार्थी स्वतन्त्र देशभक्त राष्ट्रभक्त हामीलाई राजा चाहियो। राजा किन चाहियो? राष्ट्र, राष्ट्रियता, धर्म र देश बचाउनको लागि राजा चाहियो, पार्टी बचाउनको लागि पनि होइन। तपाईँ भन्नु न, तपाईँले राजा चाहिँदैन नेताले भन्छन् नि, प्रत्येक पार्टीभित्र नेपाली त्यो भोटर छन् कि राजा चाहियो भन्ने पार्टीभित्र छन्, एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्।
हजुर,
पछिल्लो समयमा राजा फाल्नको लागि सपोर्ट गर्ने माओवादीभित्र पनि अहिले हजारौँ मान्छे राजा चाहियो अब भन्ने छन् क्या।
यहाँ त चारजना मात्रै देख्यो भन्छन् क्या तपाईँहरूलाई त फेरि।
तपाईँले बोलाउनु भएको हामी चारजनालाई होइन भने
हेर्नुहोस् न,
दाइ
तपाईँले क्यामेरा पछाडि
कसले भन्यो?
सुन्नु न, हजुरले भन्नुभयो कि धेरै भन्नुभयो, सबैजनाले भन्नुभयो होइन, ल राजा चाहिँ किन चाहियो भन्नुहुन्छ होइन।
चारजना राखेर चारजना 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 भन्दै ल यो इन्टरभ्यूै नदिउँ कि, चारजना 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 भनेर हुन्छ त।
ल ल यसो गरौँ न त, तपाईँहरूलाई नेता चाहिएछ, नेताले देश बेच्दैन, बेच्यो भने चाहिँ म झुन्डिएर मर्छु, फाँसी दिन्छु, आफ्नो आत्महत्या गर्छु भनेर तपाईँ भन्नु, कोही यो नेतालाई मलाई राखौँ, यसले देश बेच्दैन, ल यसलाई देश चलाउन दिउँ भन्नु हिम्मत छ। तर म चाहिँ भन्छु मेरो राजालाई ल्याएर राख्यो भने राजाले
होइन पछिल्लो आरोप हेर्नुहोस् सर, पछिल्लो समयमा आरोप तपाईँहरूलाई के लाग्छ थाहा छ? राजावादीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई कस्तो आरोप लाग्छ थाहा छ? देश जलाउने, देशका नेताहरूको घर जलाउने, सबै जलाउने यो राजावादी र रासपाले भनिरहेको छ।
अनि सुन्नु न, सुन्नु सुन्नु सुन्नु, आरोप त 78 जनाको मृत्युको होइन, एमालेलाई पनि लागेको छ, 17,000को प्रचण्डलाई पनि लागेको छ, त्यसको चाहिँ खै त उयो न्याय?
हेर्नुहोस् त। हजुर, तर तपाईँहरूलाई लाग्यो पछिल्लो समयमा हेर्नुहोस् त, राजाहरू राष्ट्रघाती भए, रासपा राष्ट्रघाती भए भन्छन्।
हामीलाई के कुराको न्याय ऊ लागेको छ? कसरी राष्ट्रघाती?
सुन्नु न,
हेर्नुहोस् त तपाईँहरूले
17,000 मार्ने राष्ट्रघाती नै, 78 जना मार्ने राष्ट्रघाती नै, हामी कसरी राष्ट्रघाती?
जसले इतिहास चाहिँ जोगाउ भन्छ उसले इतिहास मेटाउन खोज्छ।
आक्रोशमा जलाएकोलाई कसरी भयो राष्ट्रघाती?
होइन, तपाईँलाई ट्याग किन लगाइयो त फेरि? तपाईँहरूमाथि टक लगाइरहेको छ।
ट्याग त उनीहरूको कामै त्यही हो त, कामै त्यही, उनीहरूको कामै त्यही हो के।
हेर्नुहोस्, एमाले राजावादी यति अराजक भइसक्यो, रासपा र राजावादी यति अराजक भयो भन्थे।
हामी त अराजकै भयो कि, उहाँले त हामीलाई कहिले चाहिँ राम्रो भन्नुभएको छ त?
हामी त अराजक हुनु स्वाभाविक छ, देशलाई माया गर्ने मान्छे अराजक हुन्छन्।
हामीलाई गल्ती त कहिले भनेको छ त? राजा अहिले देश बचाउनको लागि अन्तिम विकल्प भनेको राज संस्था भनेर थाहा हुँदा हुँदै तपाईँहरू सुद्धा राजाको लागि सडकमा आउनु भएको छैन। के कुरा गर्नुहुन्छ यार?
त्यो सिंहदरबार डराउने नि, जसले इतिहास मेट्न खोजे उसले डराएको, हामी त इतिहास चाहिँ बचाएर राख्नु
थाहा भयो भने चाहिँ 300 लिटर के अरे 300 के अरे 3 लिटर पेट्रोल र मासु भातमा ऊ बिक्नेहरू छन् यार जनताहरू।
होइन, तपाईँले त यसरी मासु भात भन्न मिल्दैन।
मिल्छ, किन नमिल्ने? किन नमिल्ने?
हामीले देख्यौँ नि त,
हामी दिनभरि यहाँ भोकै बस्दाखेरि हामीलाई कोही कसैलाई राजाको मान्छेले हामीलाई कोही
जब राजा बाबुरामले
हामीले देख्यौँ नि त।
पैसा बनाइदिएको छैन त।
हामीलाई ट्याग लगाए नि, ट्याग कस्तो मान्छे लगाए थाहा छ?
अब
हजुर,
सुनकाण्ड गर्ने, भुटानी शरणार्थी काण्ड गर्ने, देश बेच्ने, भ्रष्टाचारी छ नि, यस्ता यस्ता मान्छे 17,000 मार्ने, 77 जना मार्ने, अपराधीले अर्कालाई अपराधी देख्नु कुन अपराधको आँखाले अपराधी देख्छ क्या भाइ?
अनि तपाईँहरूलाई नि फेरि राजालाई नि त आरोप त छ नि त।
के आरोप छ?
राजाले त मन्दिरमा मूर्तिहरू चोर्ने होइन, मूर्तिहरू चोर्ने,
मूर्ति चोर्ने कसले म भन्ने
त्यसको सुन्नु न, प्रमाण दिनुहोस्।
लुट्ने, अनि त्यसपछि सबै भित्र तस्करी गर्ने
प्रमाण दिनुभयो भने त्यो कुरा पनि हामी एक्सेप्ट गर्न रेडी छौँ, तर प्रमाण छैन।
म भनिदिन्छु, पाउनु।
हेर्नुहोस्, तर 78 जना मारेको र 17,000 मारेको
आरोप लाग्छ नि।
छोडिदिनु उहाँ।
त प्रमाण छ।
राजाका छोराहरूले प्रहरी प्रशासनलाई, आर्मीलाई एकतिर राख्ने,
अनि अलिकति दिनुपर्छ क्या त्यो।
क्या भाइ, तपाईँलाई मूर्ति चोरेको प्रमाण चाहियो होइन?
प्रहरी प्रशासनलाई एकतिर राख्ने।
मूर्ति मठ मन्दिर सबैभन्दा बढी मठ मन्दिर भत्काउने कुन पार्टी थियो? माओवादी होइन? हो, माओवादीले देशमा भए जति मठ मन्दिर भट्काएर मठ मन्दिरको महँगो महँगा मूर्तिहरू चोरेर चाहिँ विदेशमा बेचेर आफ्नो कार्यकर्ता जङ्गल जङ्गलमा राखेर पाल्थ्यो माओवादीले। त्यसले राजाले
यो देशमा यो देश
होइन, सुरुवात त राजाले होइन, सुरुवात त राजाले गरेका हुन् नि त।
तपाईँले सुन्नु न, तपाईँले सुन्नु न दाइ, एउटा कुरा मलाई एन्सर दिनु ल।
हेर्नुहोस् त, राजाको पालामा थियो होइन, राजाले नि के गरेन।
एकछिन एकछिन एकछिन, तपाईँ मलाई एउटा कुराको एन्सर दिनुहोस् प्लिज।
यो देश के आउँछ थाहा छ? हिस्ट्री हेर्दाखेरि यो देश राणाले बनाए, राणाको पालामा दरबार बन्यो, राणाको पालामा सबै कुरा बन्यो।
राणाले पनि राजा राखेका थिए नि त।
लास्टमा पृथ्वीनारायण शाह बाठो भएको कारणले गर्दाखेरि, पृथ्वीनारायण शाह चाहिँ तानाशाह बनेको कारणले गर्दाखेरि एकीकरण गरे, तर राणाले चाहिँ बनाएको भन्छ नि त फेरि।
तानाशाह कसरी भयो पृथ्वीनारायण शाह? भन्नु,
त्यो
एकीकरण त पृथ्वीनारायण शाहले गरेछन् त।
पृथ्वीनारायण शाहले 21 वर्षको जेनजी उमेरमा एकीकरण गरेर नेपाललाई एकीकरण गर्ने
त्यही भने कस्तो क्वेसनै उल्टो सोध्नु भएको
उल्टो
पृथ्वीनारायण शाह
होला क्वेसनै
भयो कि?
कसरी तानाशाह
उल्टो
उल्टो
भए?
सोधिदिनु नभन्नु
झ्याउलाई है।
तपाईँले उल्टो भन्नुभयो कि यो देशको नेपाल नाम भनेको चाहिँ महेन्द्र राजाले राख्नु
भन्नु
ए सुन्नु न, छोडिदेऊ न, हामीलाई उहाँहरूसँग बोल्नै मन छैन।
भएको हो।
उहाँहरू देशै बचाउन खोज्नुहुन्न, उहाँहरू त देश
अनि त्यो आफैलाई
होइन, हामी देश बचाउनकै निम्ति खोजिरहेको छौँ के।
पढेर आउनु ल, इतिहास राम्रोसँग पढेर आउनु, उल्टो क्वेसन नगरौ।
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, इतिहासै आएको के।
क्वेसन अलिक उल्टो
कसले भनेको लु भन्नु
हेर्नुहोस्,
सोधेर आउनु।
त, म कन्फ्युज भयो, कुन राजाको नाम लेखाएको?
फेरि तपाईँहरू अराजक बन्न खोजेको, यस्तो यस्तो हुँदैन।
हल्ला बोल्नु छैन।